So hello guys, welcome back to a new video and we have my friends in here. ल पवन, इन्ट्रोडक्सन देऊ न।
ल, मेरो नाम चाहिँ पवन कोइराला र म अहिले चाहिँ कम्प्युटर साइन्समा मेजर गर्दैछु यहाँ युटिएमा। र मेरो चाहिँ स्कलरसिप चाहिँ 10K छ र मैले एप्लाई चाहिँ आफ्नो अगस्त समथिङ बिचतिर गरेको थिएँ र मैले 10K पाएँ।
ल है त, नमस्कार सबैलाई। म चाहिँ कपिल चन्द्र सिग्देल। मलाई योभन्दा अगाडि भिडियोमा पनि देख्नुभयो होला है। मेरो चाहिँ मेजर चाहिँ अहिले इलेक्ट्रिकल इन्जिनियरिङ छ अनि अहिले स्कलरसिप चाहिँ 8,000 छ मेरो। अनि के छ अरू भन्नुपर्ने? ठिकै छ ल। मिश्र।
हेलो गाइस, मेरो नाम चाहिँ आयुष मिश्र हो। म चाहिँ I majoring in computer science. मेरो स्कलरसिप चाहिँ 13K हो अनि म सेन्ट जेभियर्स पढेको हो अनि त्यही हो। ल प्रसाई।
Okay, so hello everyone, मेरो नाम चाहिँ आयुष प्रसाई अनि म चाहिँ अहिले इलेक्ट्रिकल इन्जिनियरिङमा मेजर गर्दैछु यो युटिएमा। अनि मैले चाहिँ युटिएमा लाइक अक्टोबरको एन्डतिर अप्लाई गरेको थिएँ अनि here I'm.
Scholarship नि भनिदेऊ न।
मेरो स्कलरसिप चाहिँ 10,000 छ।
अनि हल्का चर्केरी बोलौँ है कपिल र आयुष।
होइन, अडियो ठिक छ।
ठिक हुन्छ। ल अब चाहिँ इन this video युटिए एप्लाई गर्ने धेरै हुनुहुन्छ अनि क्वेसन्सहरू हुन्छ, के छ कस्तो छ भनेर। And today we got a time, so आज हामीले त्यही बेसिक होइन सिम्पल के के क्वेसन हुन्छ त्यो चाहिँ एन्सर गर्नेवाला छौँ। ब्याट्री सकियो उसको के क्यामेराको, त्यही भएर we're back to the iPhone and हल्का ठाउँ पनि चेन्ज भयो, but let's continue with the video. So हाम्रो सेकेन्ड क्वेसन रहेको छ, युटिएमा सर्भाइभ गर्न सकिन्छ कि नै, अनि कतिको स्कलरसिप पाउँदाखेरि चाहिँ राम्रो हो एन्ड कतिकोमा चाहिँ ल पढ्न सकिन्छ, कम्युनिटी कलेज चाहिँ ट्रान्सफर हान्नु पर्दैन?
म गर्छु ल।
अँ, हुन्छ।
ल ल, युटिएको कुरा गर्ने हो भने चाहिँ मेरो पर्सनल्ली अब 8K छ स्कलरसिप। लगभग मैले सेमेस्टरमा चाहिँ 2200, 2300 चाहिँ तिर्नुपर्ने हुन्छ होइन। अनि लगभग 4500 चाहिँ पर इयर। अनि अब नेपालबाटै सुरुमै आउँदाखेरि चाहिँ अलिकति पैसा लिएर आएछ राम्रै गरी। अनि यहाँनिर चाहिँ अन क्याम्पस पनि मजाले सुरुदेखि नै पायो, नभए 6 महिनापछि पायो। अनि राम्रै गरी गर्न थाल्यो, आवर्स पनि राम्रै दियो, 17, 18 hours, 19 hours दियो। अनि कन्टिन्यू हायर गरिराख्यो भने चाहिँ अब लिभिङ र अनि ट्युसन फी चाहिँ म्यानेज हुन्छ। अनि कस्तो बेलामा चाहिँ म अलि रिकमेन्ड गर्दिनँ, नभए फेरि अब यसको चाहिँ विकल्प के छ भन्दा अलिकति राम्रै पैसा इन्भेस्ट गर्छु भन्ने भने चाहिँ अब अलिकति थोरै हुँदा पनि आउँदाखेरि खासै फरक पर्दैन। तर अब मेन मोटिभ नै के छ भन्दा अब म चाहिँ यहाँबाट एकचोटि पैसा लिएर गएपछि फेरि पैसा उ गर्न नपरोस्, म सर्भाइभ गर्छु भन्ने भने चाहिँ अनि अलिकति पैसा लिएर आउने अनि यहीँ अन क्याम्पस खोज्ने, एकदम मजाले खोज्ने होइन, 6 महिना लाएर खोज्ने, अलि राम्रो अब आवरली 12, 13वाला पाइयो अन क्याम्पसतिर, अब त लाइब्रेरी नभए अरू डाइनिङ एरियातिर राम्रै पाइयो भने चाहिँ म्यानेज हुन्छ भनौँ न। अब 8 केले म्यानेज हुन्छ भने चाहिँ अरूले म्यानेज हुन्छ, हुनुपर्ने हो। र
ल पवन।
अब यसमा चाहिँ के भन्छु भने अब युटिएमा एकदम इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ राम्रो स्कलरसिप छ। म्याभरिक, प्रेसिडेन्सियल र अनर्स प्रेसिडेन्सियल। म्याभरिकको म्याक्सिमम् भनेको 8K हुन्छ, प्रेसिडेन्सियलको चाहिँ 10K हुन्छ र अनर्स प्रेसिडेन्सियलको चाहिँ 13K हुन्छ। अब कसैले यहाँ 13K scholarship पाउँछ भने चाहिँ उसको ट्युसन फी पुरै कभर हुन्छ र उल्टै उसले $100 पर सेमेस्टर पाइरहेको हुन्छ। अब त्यो भयो भने चाहिँ एकदम राम्रै भयो, आफूलाई सर्भाइभ गर्ने भन्दा नि आफूलाई उल्टै पैसा आइरह्यो भने त त्यो टपिकै एन्ड भयो। अर्को हुन्छ 10K। 10Kसम्म भनेको एकदम राम्रो। हजुरको वर्षको जम्मा 2200 मात्र तिरिरहनु भएको हुन्छ हजुरले, जुन कि हजुरले नेपालमै पढ्नुभयो भने पनि वर्षको 2200भन्दा धेरै तिर्नुहुन्छ होला होइन, नेपालमै पढ्ने हो भने पनि ट्युसन फी। त्यही भएर 10Kसम्म नि स्कलरसिप पाउनु भनेको एकदम राम्रो हो। हजुर यहाँ सर्भाइभ गर्न सबै कुराहरू सबै पुग्छ। बाँकी आयो 8K। 8Kसम्म पनि मान्छेहरूले गरिरहने हुन्छ होइन, अलिअलि पैसा घरबाट लिएर आउनुपर्ने हुन्छ, तर सर्भाइभ गर्न एकदम पोसिबल हुन्छ। त्यसपछि चाहिँ हल्का तल थोरै स्कलरसिप जस्तै 1K, 2K, 4Kसम्म चाहिँ अलि ट्युसन फी धेरै हुने भएको कारणले चाहिँ अलिकति गाह्रो हुनसक्छ। तर नेपालबाट फन्डेड गर्नुहुन्छ, यदि नेपालबाट फन्डिङ आउँछ भने चाहिँ सर्भाइभ गर्न 4Kसम्म नि सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा चाहिँ अन क्याम्पस इम्प्लोइमेन्टको। अन क्याम्पस चाहिँ युटिएमा चाहिँ भर्खर आउने बित्तिकै चाहिँ फ्रेसम्यानलाई गाह्रो नै छ। हजुरले यहाँ कन्टिन्युसली एप्लाई चाहिँ गर्नुपर्छ होइन। म चाहिँ के ग्यारेन्टी दिन्छु भने 6 महिनासम्म चाहिँ कन्टिन्युसली अन क्याम्पस एप्लाई गरिराख्नु पऱ्यो र मिनिमम पनि अब 50देखि 100सम्म एप्लिकेसन भर्दासम्म चाहिँ अब पाइन्छ, इन्टरभ्यूहरू पाइरहेको हुन्छ। इन्टरभ्यू पाएपछि चाहिँ अब आफूले कसो गरिन्छ होइन इन्टरभ्यूमा, त्यही अनुसार चाहिँ पाउने हो। हाम्रो यता पियर मेन्टरिङ पिएलटिएलको लिडरले भर्खरै पाउनुभयो अन क्याम्पस 13 आवरली चाहिँ 13 दिएर आउँछ। हजुरहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ होइन कतिको हुन्छ। 10K हो, 13 पाइरहनु भएको छ आवरली भनेपछि उहाँलाई सर्भाइभ गर्न सजिलो हुन्छ। यस्तै तरिकाले अब आफू पनि सुरुमै स्कलरसिप पाउनलाई अलिक कोसिस गर्ने होइन, स्कलरसिप पाउने अनि यता चाहिँ अन क्याम्पस पाइहाल्यो भने चाहिँ सर्भाइभ गर्न चाहिँ एकदम सजिलो। ल।
त्यही हो है, पवनले भने जस्तै अब मेरो आफ्नै कुरा गर्ने हो भने मेरो स्कलरसिप चाहिँ 10K छ, प्रेसिडेन्सियल स्कलरसिप हो। अनि मैले चाहिँ अहिले कलेजमा दुईवटा जब गरिरहेको छु। एउटा पियर लेड टिम लर्निङ भन्ने ट्युटरिङको जब, त्यसमा चाहिँ आवरली $13 पाइन्छ। तर त्यसमा के छ भन्दाखेरि 7-8 आवर्स मात्र दिन्छ। बाँकीको 12 घन्टा चाहिँ मैले एउटा मार्केट भन्ने छ हाम्रो युनिभर्सिटी सेन्टरमा, त्यसमा एज अ क्यासियर गरिरहेको छु। सो त्यो गर्दाखेरि चाहिँ मलाई मेरो लिभिङ एक्सपेन्स र ट्युसन दुइटै पुग्ने पैसा हुन्छ मन्थली। अनि अर्को कुरा भनेको चाहिँ हजुरहरूको I-20मा चाहिँ मेरो पर्सनल्ली I-20मा इयरली 1700 देखाएको थियो फिज नेपालमा हुँदाखेरि, तर त्योभन्दा चाहिँ अलिक बढी नै तिर्नुपर्ने हुन्छ। मैले हरेक सेमेस्टर 1300 1400 तिरेर हुन्छु, but still on campus 20 hours गर्ने हो भने त्यो म्यानेजेबल छ। 10K scholarship छ अथवा 8K अथवा त्योभन्दा बढी स्कलरसिप छ भने त्यो म्यानेजेबल हुन्छ। सो म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि सुरुको भर्खर आएपछि सुरुको 3-4 महिनालाई चाहिँ बफर एउटा पैसा ल्याउनु, त्यसपछि त्यो टाइममा अन क्याम्पस अप्लाई गर्नु, रिसर्चहरू अप्लाई गर्नु। एउटा साथीले इन्स्टेम भन्ने रिसर्च हुन्छ, त्यो पनि पाएको छ। सो त्यो गर्दा चाहिँ बेटर हुन्छ भन्छु म चाहिँ।
एक्ज्याक्टली। अब म चाहिँ तिमीहरूको स्कलरसिप 13K छ भने तिमीहरूको धेरै स्ट्रेस रिलिभ हुन्छ, किनभने जस्तै कि मैले डाइनिङमा काम गरेको थिएँ, लगभग 2 महिना गरेँ, मैले चाहिँ छोडिदिएँ डाइनिङ चाहिँ। अनि अहिले चाहिँ म अहिले कुनै पनि अन क्याम्पस इम्प्लोइमेन्टमा म इन्भल्भ चाहिँ छैन, तर इम्प्लोइमेन्ट नभएर पनि मलाई त्यस्तो आफूलाई धान्न चाहिँ गाह्रो भएको छैन है। Same goes for 10K scholarship. मेरो विचारमा चाहिँ तिमीहरूले, म एउटा अझ कुरा भनिदिन्छु, तिमीहरूले कति पैसा ल्याउँदा चाहिँ ठिक होला है। म 13K र 10K specific भएर भनिदिन्छु है। अब 10K छ भने तिमीले 1200 जति हुन्छ स्कलरसिप ट्युसन है फर्स्ट सेम, त्यति त्यो बाहेक आफ्नो 6 मन्थ्सको एक्सपेन्सेस चाहिँ ल्याउनु पऱ्यो है। अब त्यो चाहिँ लगभग 4000 रुपिज हुन्छ प्लस फर्स्ट सेमको एक्सपेन्सेस, ट्युसन एक्सपेन्सेस। 13K छ भने चाहिँ you're very lucky है, किनभने तिमीहरूले लिभिङ एक्सपेन्स अब 4000 पनि ल्यायो भने यो गुड फर 6 मन्थ्स। अनि त्यसपछि तिमीहरूले केही न केही त पाइ नै हाल्छौ। Maybe if you lucky first सेमै पाउँछौ, डाइनिङमै भन्ने छैन, राम्रैमा पनि पाउन सक्छ, हाम्रो साथीहरूले पाएको पनि छन्। अनि मेरो तर्फबाट चाहिँ यति होला।
So what we can conclude is जबहरू पाइन्छ तर एप्लिकेसन गरिराख्नुपर्छ। यहाँ हामीहरू सबैले मोर देन 70 एप्लिकेसन्स गरिसकेका छौँ। यसैमा कसैले पाइयो, कसैले पाइएको छैन। बट डाइनिङमा चाहिँ like it was like fortunate, हामी सबैले पाएको थियौँ, हाम्रो एसएसएन बनिहाल्यो। अनि स्कलरसिप 8, 10, 13 छ भने चाहिँ you don't need to worry. त्योभन्दा कम छ भने चाहिँ अब हल्का फोकस हुनु पऱ्यो, कपिलले भने जस्तै घरबाट फन्डिङ पठाउन सकिन्छ कि नै भनेर। बाँकी 8भन्दा माथि अथवा 8 छ भने चाहिँ धेरै टेन्सन लिनु पर्दैन, युटिएमा मजाले सर्भाइभ गर्न सकिन्छ। र अर्को भनेको यहीसँग रिलेटेड कामहरू चाहिँ के कस्तो हुन्छ अन क्याम्पस, अब के स्किल्स चाहिने हो कि नेपालबाटै सिक्नुपर्ने हो कि के हो, कस्तो हुन्छ भन्ने हुन्छ। सो बेसिकली अन क्याम्पस कामहरू कस्तो कस्तो हुन्छ भनेर चाहिँ एक्सप्लेन गरिदेऊ न ल कपिल।
ल है त, अन क्याम्पस चाहिँ हामी आउने बित्तिकै पाएको भनेको चाहिँ डाइनिङ हो होइन। अनि डाइनिङमा चाहिँ हाम्रो सर्भर हुन्छ, त्यसपछि डिसवासिङ हुन्छ, अनि क्लिनिङ हुन्छ, युटिलिटी यताउता हुन्छ होइन। अनि स्पेसिफिकली यसलाई सिकेर आउनुपर्छ, यो जानेर आउनुपर्छ भन्ने चाहिँ केही नै हुँदैन होइन। यहाँ सबै कुरा सिकाउँछ, सिकाएको पनि पे दिन्छ सुरुमा। अनि अब अन क्याम्पस त अब हाम्रो आयुष साथीलाई चाहिँ एकदम राम्रो एक्सपिरियन्स छ, बाउनले पनि भर्खर भर्खरै पाएछ, उसलाई पनि ट्रेनिङ दिन्छन्। अब सुरुमा गर्दा चाहिँ अब जे कुराको पनि अब्जर्भेसनहरू हुन्छ होइन, त्यसपछि त्यस्तै त्यही रिलेटेड सेसनहरू हुन्छ, मिटिङ हुन्छ बिहानदेखि साँझसम्म। अनि त्यसले गर्दा चाहिँ लगभग लगभग अब जस्तोलाई पनि अब केही नै त्यसरी अब त्यति धेरै आइडिया छैन भने पनि अनि लास्टमा काम गर्ने बेलासम्म नभए ट्रायलको बेलासम्म चाहिँ पर्फेक्ट बनाउने गरी चाहिँ ट्रेनिङहरू प्रोभाइड गरिन्छ।
म चाहिँ के भन्छु भने तिमीहरू अहिले भर्खर आउन लागेको बेलामा चाहिँ सुरुमा तिमीहरूले कामलाई भन्दाखेरि पनि स्कलरसिपमा चाहिँ एकदम फोकस गर। तिमीहरूले स्कलरसिप राम्रो पाउने बित्तिकै तिमीलाई पहिलो कुरा त काम कम गर्नुपर्छ होइन, र दोस्रो कुरा चाहिँ ट्रेनिङहरू दिइरहेको हुन्छ उसले भनेअनुसार जस्तै। अब तिमीहरूले कुनै पनि कामहरू गर्नुभन्दा अगाडि नै तिनीहरूले 4-5 दिन होइन 3 दिनको सेसन एकदम राम्रो सेसनहरू हुन्छ, तिमीहरूले सबै कुरा बिगिनिङदेखि लिएर के के गर्नुपर्छ सबै कुराहरू उनीहरूले नै सिकाउँछ। त्यही भएर त्यति धेरै पहिलेदेखि केही सिकेर आउनुपर्ने त्यस्तो केही पनि छैन, तिमीहरूले यहीँ आएर सबै कुरा गर्दा हुन्छ।
ओके, सो अब युटिए आइसकेपछि अब यहाँ पैसा कमाउन छ भने चाहिँ एउटा अन क्याम्पस इम्प्लोइमेन्टको बाटो भयो। अर्को भनेको रिसर्च अपर्च्युनिटिजहरू नि हुन्छ, कति साथीहरूले पाछन् होइन। अब रिसर्चकै लागि आउने हो भने चाहिँ नेपालमा पनि केही गर्ने, प्रोजेक्टहरू गर्ने, सिक्ने, स्किल डेभलप गरेको राम्रो। अब कोही साथीहरू ग्याप इयर लिएर एकदम स्किल डेभलप गरेर आएर रिसर्च पाछन् फर्स्ट सेमेस्टरमै।
अब अर्को भनेको अन क्याम्पस इम्प्लोइमेन्ट। अब मैले अहिले जुन पिएलटिएल ट्युटरिङको जब गरिरहेको, त्यसमा अब सुरुमा मलाई कसरी पढाउने होला यत्रो स्टुडेन्टलाई जस्तो लाग्थ्यो, तर यहाँ चाहिँ केही आत्तिनु पर्दैन। युएसमा चाहिँ के छ भन्दाखेरि हजुरले यदि मिस्टेक गरिहाल्नुभयो भने पनि कसैले हजुरलाई गाली गर्ने, जज गर्ने त्यस्तो केही पनि हुँदैन। यहाँ हजुरको मिटिङहरू हुन्छ, ट्रेनिङ हुन्छ, अनि मिटिङमा पनि डिस्कस गरिन्छ कस्तो कस्तो सिचुएसनमा के गर्ने भनेर। हजुरलाई चाहिँ फुल्ली प्रिपेयर्ड गरिदिएको हुन्छ। सो त्यस्तो आत्तिनु चाहिँ पर्दैन, जब गर्न चाहिँ सकिन्छ।
चिल हो केटा।
मैले यसमा चाहिँ के थपिदिएँ भने अब तिमीहरू अहिले नेपालमा छौ, नेपालमा अहिले फ्री टाइममै बसिराख्दाखेरि चाहिँ के के स्किल्सहरू सिक्न मिल्छ भन्दाखेरि पहिला सुरु त रेज्युमे बनाउने। रेज्युमे एकदमै इम्पोर्टेन्ट कुरा हो। अब अन क्याम्पस एप्लिकेसन भर्दाखेरि पनि रेज्युमे एकदमै चाहिन्छ। सेकेन्ड कुरा भनेको कभर लेटर। कभर लेटर पनि हामीले लेख्नै पर्छ, हरेक जबलाई जब स्पेसिफिक भएर लेख्नुपर्छ है।
अलमोस्ट।
अब तिमीहरूले एआई अनि त्यस्तो गऱ्यो भने चाहिँ जब पाउँदैनौ है। अनि अर्को भनेको चाहिँ आफ्नो भोकेबुलरी सुधार। भोकेबुलरी अब आफ्नै वर्डमा धेरै कुरा लेख्नुपर्ने हुन्छ जब एप्लिकेसन फाइल गर्दाखेरि। अनि अर्को भनेको चाहिँ कोडिङ सिकेको राम्रो है, किनभने हाम्रो एउटा साथीले चाहिँ अफिस अफ इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ जब पाएको छ, उसको चाहिँ फ्रन्ट एन्ड ब्याक एन्ड दुवै राम्रो थियो है, त्यसैले पाएको हो हुन चाहिँ उसले। अब तिमीहरूले अहिले फ्री टाइममा चाहिँ प्रोडक्टिभली कसरी युटिलाइज गर्ने भनेर चाहिँ तिम्रो हातमा हुन्छ है।
So also what I love to add is UTA आउने भनेर फिक्स भइसकेको छ भने चाहिँ ह्यान्डसेकमा आफ्नो युटिए मेलबाट एउटा प्रोफाइल बनाएर नेपालबाटै एप्लाई गर्न सुरु गरे हुन्छ। पाउन त नपाइएला, तर त्यहाँबाटै एप्लाई गर्न थालेपछि चाहिँ के हुन्छ, कस्तो हुन्छ, कसरी गर्ने अनि यो रेज्युमे कसरी बनाउने भनेर चाहिँ थाहा पाउँदै गइन्छ। एन्ड कोडिङ पनि इम्पोर्टेन्ट हो। And also what I love to add है, स्किलको कुरामा भनेपछि खाना चाहिँ मिठो पकाउन सिकेर आएको राम्रो नेपालबाट, किनभने यहाँ आफै पकाउनु पर्छ एन्ड लगभग दिनको 1 घन्टा त खाना पकाउनमै गइरहेको हुन्छ, त्यही भएर मिठो पकाउन सिकेको ठिक छ पवनको।
त्यो चाहिँ एकदम।
अब यति तिमीहरूले अब एप्लाई नै गर्ने सोचिसके अब नेपालबाटै भने चाहिँ तिमीहरूले युटिएको एउटा वेबसाइट छ होइन, उनीहरूमा चाहिँ जाऊ, युटिए रेज्युमे भनेर हेर, त्यहाँ चाहिँ रेज्युमे र कभर लेटर कसरी गराउने, युटिएको बेसमा कसरी जाने होइन। तिमीहरूले यति अन क्याम्पस एप्लाई गर्न छ भने त्यो बेसमा तिमीहरू जानै पर्छ। त्यो बेसमा गयो भने मात्र तिमीहरूको सायद रेज्युमे अगाडि बढ्छ जस्तो लाग्छ होइन। किनभने यो भनेको चाहिँ यिनीहरूको कसरी चुज गर्छ चाहिँ थाहा छैन, तर उनीहरूले एउटा स्पेसिफिक फर्मेट दिइसकेको त्यहाँ, त्यही भएर त्यसमै बनाऊ। अनि त्यसरी एप्लाई गर्दाखेरि चाहिँ अलिकति हाई हल्का चान्सेस पनि बढ्न सक्छ।
अनि अर्को क्वेसन भनेको चाहिँ अब भिजा इन्टरभ्यूको आउन थाल्यो, धेरैले I-20 मगाउन थाले। अनि कसैको के हुन्छ भने मे जुनतिर धेरै भिजा लाग्छ, त्यही भएर मे जुनतिर डेट लिन्छु। कसैको फेरि होइन मे जुनतिर त फुल राइट पाएकोहरू नि आइरहेको हुन्छन्, त्यही भएर चाँडै अर्ली फेब्रुअरी मार्चतिरै इन्टरभ्यू दिन्छु भन्ने हुन्छ। सो भिजाको लागि चाहिँ अब कुन डेटमा चाहिँ मतलब डेट बुक गर्दा ठिक हुन्छ कि अब ऱ्यान्डमली आफू जति बेला गए नि हुन्छ, यसमा चाहिँ के छ तिमीहरूको ओपिनियन्स?
ल है त, अनि भिजाको कुरा उ गर्नुपर्दा चाहिँ मेरो अगाडि नै युट्युबमा चाहिँ एउटा भिजा रिलेटेड Q&A आइसकेको छ होइन, अनि गएर चेकआउट गर्नु होला सबैले। अनि मेरो ओपिनियनमा चाहिँ के हुन्छ भन्दा अब कसैले चाहिँ सेफ्टी अप्लाई गरेर सेफ्टी चाहिँ फिक्स गरेर अनि त्यसपछि अब कलेज डिसिजनहरू वेट गर्दै हुनुहुन्छ भने चाहिँ वेट गर्नु होला होइन। तपाईँको अब राम्रैमा भयो, अझै एकदम राम्रो लिबरल आर्ट्स कलेजहरूमा, राम्रो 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 ऱ्याङ्कड युनिभर्सिटीहरूमा भयो भने त एकदम राम्रो भइहाल्यो। त्यही पनि अब हजुरले चाहिँ युटिएलाई चाहिँ एउटा ब्याकअप प्लानमा राखिसक्नु भएको छ र अब युटिए नै जाने छु भने त अब किन ढिला गर्ने है। मैले पनि मेरो पनि मार्चमा थियो, मार्च 27मा थियो, अनि मैले पनि चाँडै नै दिएको भनौँ न भिजा इन्टरभ्यू। अब मेरो लगभग कलेज डिसिजन आउँदा आउँदै थियो, अनि म चाहिँ अब होपफुल हुन छोडेँ। अनि त्यसपछि चाहिँ युटिए मेरो स्ट्रङ ब्याकअप प्लान थियो, अनि झ्याप्प भिजा इन्टरभ्यू डेट लिएर अनि भिजा इन्टरभ्यू दिएर अनि ट्याक्क भिजा पाएर म चाहिँ आनन्दले ढुक्क भएर बसिसकेको थिएँ। अब हजुरको डिसिजन हुन्छ यहाँनिर के गर्ने भनेर। अब वेट गर्नुहुन्छ कि अगाडि दिनुहुन्छ। म चाहिँ फिक्स भइसक्यो भने चाहिँ अगाडि नै दिँदाखेरि बेस्ट हुन्छ भन्छु है, मेरो ओपिनियन चाहिँ।
त्यो चाहिँ हो। अब एउटा कुरा चाहिँ के क्लियर हुनु भने चाहिँ हजुर युटिए आउने भने चाहिँ हजुरलाई रिग्रेट चाहिँ हुँदैन, त्यति चाहिँ छ, त्यत्तिको राम्रो युनिभर्सिटी चाहिँ छ यहाँ चाहिँ है। हजुरलाई चाहिने सबै कुराहरू यहाँ चाहिँ प्रोभाइड गरिन्छ होइन। युनिभर्सिटीहरूमा कति कुराहरू फ्री पनि हुन्छ, यहाँ कति अर्गनाइजेसनहरू हुन्छ जस्तै बिग हाउडीहरू होइन, यिनीहरूले चाहिँ हामीलाई विकली कतै ठाउँमा नयाँ ठाउँहरूमा लगेर खानाहरू खुवाउने अथवा नयाँ कुनै इभेन्टहरूमा जस्तै स्पोर्ट्सहरू गराउने त्यस्तो एक्टिभिटिजहरू भइरहेको हुन्छ। त्यही भएर यहाँ जे होस् इन्भाइरोमेन्ट चाहिँ राम्रै छ। यदि पढ्छु म केही गर्छु भनेर आए पनि हजुर टप लेभलमै त्यस्तो पाउनु भएन भने पनि युटिए चाहिँ सेफ्टी चाहिँ एकदम राम्रो नै छ।
अनि कहिले लिँदा चाहिँ ठिक होला डेट?
र डेट चाहिँ अब मैले चाहिँ आफ्नो पर्सनल चाहिँ अप्रिलमा लिएको थिएँ होइन, अप्रिल 3मा चाहिँ मेरो इन्टरभ्यू थियो।
त्यो चाहिँ अब डिपेन्ड गर्छ आफ्नो आफू। अब एकदम आफूलाई बिलिभ छ, म चाहिँ एकदम राम्रो क्यान्डिडेट हो होइन, मैले चाहिँ मिहिनेत गरेको हो, म पढ्ने जाने हो, आफूले कसरी प्रुभ गरिन्छ होइन, आफू राम्रो छ भने त जहिले लिँदाखेरि पनि पाइन्छ जस्तो लाग्छ।
प्रसाई।
अब यो भिजा इन्टरभ्यूको केसमा चाहिँ एउटा एकदम पपुलर कुराहरू भाइरल भइरहेको हुन्छ होइन इन्टरनेटतिर। के हो भन्दाखेरि चाहिँ यो महिनामा भिजा रेट यति, यो महिनामा यति, यो महिनामा यति भनेर। मेरो पर्सनल इन्टरभ्यू चाहिँ मार्चमा थियो, अनि जुन जुलाईतिर चाहिँ नगर भन्छन् मान्छेहरूले, किनकि भिजा रिजेक्सन रेट हाई हुन्छ भन्छन्। तर के हेर्दैनन् भन्दाखेरि जुन जुलाईतिर एप्लिकेन्टहरू पनि त एकदम बढी हुन्छन् नि त, सो धेरैजना रिजेक्ट हुने भइहाले। त्यो जुन जुलाई मार्चमा थोरै एप्लिकेन्ट हुन्छन्, जुन जुलाईमा धेरै हुन्छन्, सो अभियसली जुन जुलाईमा रिजेक्सन रेट पनि बढी हुन्छ। अब आउने फिक्स नै भइसक्यो हजुरको, जनवरी फेब्रुअरीतिर नै म यही युनिभर्सिटी जान्छु ल भनेर हजुर लकड इन भइसकेको हो भने चाहिँ सकेसम्म छिटै गरेको राम्रो भन्छु म चाहिँ, किनकि एकदम मासमा जानु भन्दाखेरि हल्का थोरै एप्लिकेन्ट हुँदाखेरि जाँदा चाहिँ बेटर चान्सेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसमा चाहिँ मैले थपिदिएँ, मेरो पर्सनली चाहिँ इन्टरभ्यू मे 19तिर थियो। अब उसले भने जस्तै कुनै मन्थमा बढी एक्सेप्टेन्स, कुनैमा बढी रिजेक्सन भन्ने चाहिँ हुँदैन। तिमीहरू जेन्युनली यहाँ आएर पढ्ने मात्रै हो भने, तिम्रो एन्सरहरू जेन्युन छ भने चाहिँ त्यो केही पनि डराउनु पर्दैन। अनि अर्को कुरा भनेको चाहिँ अब तिमीले फर्स्ट अटेम्प्टमै निकाल्छौ भन्ने कन्फिडेन्स छ भने चाहिँ मे, जुन, जुलाई, मेबी अगस्तसम्म नि हुन्छ होला इन्टरभ्यू होइन, त्यतिखेर नि दिँदा भयो कि। तर होइन अलिकति डाउट छ, तिमी कन्फिडेन्ट छैनौ, स्टटर गर्छौ भने चाहिँ अलिक सुरुमा लिग, अनि त्यसपछि सेकेन्ड अटेम्प्ट दिनलाई पनि टाइम होस्।
सेकेन्ड टाइम भयो।
अनि अर्को कुरा भनेको चाहिँ तिमी इन्टरभ्यूमा ग्रिन स्लिप पाइसकेपछि चाहिँ यहाँ आउन पनि त धेरै प्रिपेरेसन गर्नुपर्छ, त्यो पनि टाइम अब लास्ट मोमेन्टमा इन्टरभ्यू भयो, अब धेरै अब प्याकिङ गर्न, सपिङ गर्नु पऱ्यो, के के डकुमेन्टहरू मिलाउनु पऱ्यो, त्यस्तो गर्न चाहिँ ह्यासल नहोस् भनेर चाहिँ कम्तीमा 2 महिना अगाडि इन्टरभ्यू पास भइसकेको चाहिँ राम्रो मेरो विचारमा।
म चाहिँ के भन्छु भने अब फर्स्ट एटेम्प्टमै अब ग्रिन स्लिप आउँछ, मैले गर्न सक्छु भनेर ढुक्क भएपछि इन्टरभ्यू दिए हुन्छ। यसमा चाहिँ मेरो खासै के भन्ने छैन। मेरो चाहिँ मे 6-7तिर थियो इन्टरभ्यू, अनि त्यति बेला धेरै नै थियो एप्लिकेन्ट्सहरू। तर के हो भने यो मन्थमा धेरैलाई रिजेक्ट हान्छौँ भनेर बसेका हुँदैनन्, सबैको इन्डिभिजुअल केस हुन्छ। त्यही भएर तपाईँ नै मार्चमा गएर रिजेक्ट हुन नि सक्नुहुन्छ, अप्रिलमा गएर एक्सेप्ट हुन नि सक्नुहुन्छ। त्यो चाहिँ टोटल्ली डिपेन्ड्स अपन you, तपाईँ एज एन इन्डिभिजुअल केस कतिको स्ट्रङ हुनुहुन्छ अनि भिजा अफिसरलाई चाहिँ कतिको चाहिँ तपाईँहरूले कन्भिन्स गर्न सक्नुहुन्छ भनेर।
हो।
सो त्यसमा चाहिँ एकदम हुनुहोस्। And while talking about that, हामीहरू यहाँ सबैको चाहिँ फर्स्ट एटेम्प्टमै भिजा लागेको छ।
सबै।
सो यसमा चाहिँ what do you think went good inside the interview hall र चाहिँ भिजा लाग्यो भनेर
मेरो कुरा गर्ने हो भने चाहिँ भन्नाले के चाहिँ बोलेको,
के चाहिँ एकदम स्ट्रङ भयो? अब तपाईँको एकाडेमिक्स होस् कि
किन लाग्यो जस्तो लाग्छ तिमीलाई तिम्रो भिजा?
ए मेरो कुरा गर्ने हो भने चाहिँ अब ट्याक्क हलभित्र छिरेपछि एकदम मान्छेहरू के उनीहरूको कन्फिडेन्स एकदम ल्याक भयो जस्तो, अनि गएर काम्ने, अनि कोही चाहिँ एकदम आनन्दले यस्तो गरेर बोल्ने, अडेस लाएर बोल्ने होइन, त्यो इनर्जेटिक नभए जस्तो। अब आफ्नो जेन्युन इन्टेन्सन देखाउनु पऱ्यो, प्रेजेन्ट गर्नु पऱ्यो भिजा इन्टरभ्यूको अगाडि, भिजा इन्टरभ्युअरको अगाडि, अफिसरको अगाडि। अनि त्यही बेलामा जुन चाहिँ मेन इम्पोर्टेन्ट बेला हो होइन, एम्बेसीभित्र छिरिसकेपछि त्यही बेलामा चाहिँ के गरिदिने, अनि अल्छी लाए जस्तो गरिदिने होइन, अब के गरिदिने कि अब त्यो अलिक। अनि ट्याक्क के हुनु पऱ्यो त भन्दा आफ्नो चाहिँ अब ओपन अप हुनु पऱ्यो होइन, आफ्नो जेन्युन इन्टेन्सन देखाउनु पऱ्यो, प्रिपेयर गर्दा के सपनाले गरेको थियो, के सोचेर गरेको थियो ट्याक्क अनि बताउनु सक्नु पऱ्यो। त्यसको लागि चाहिँ हल्का प्रायर अनि त्यो प्र्याक्टिस गर्नु पऱ्यो, अनि सबै अनि ट्याक्क बोलेर अब एन्सरहरू चाहिँ अब जताबाट घुमाए पनि जे गरे पनि ट्याक्क आफ्नो चाहिँ एन्सर कनेक्टहरू गर्न सक्नु पऱ्यो होइन। आफ्नो अब गोल्स हुन्छ कि होइन, आफ्नो इन्टेन्सन हुन्छ कि, अनि फाइनेन्सेसहरू पनि ट्याक्कै स्ट्रङ देखाउनु पऱ्यो, मैले एफोर्ड गर्न सक्छु यताउता, एफोर्ड गर्न सक्नु नि पऱ्यो, किनभने यहाँ आएर लफालिङ्ग भएर त काम भएन। त्यही भएर आफ्नो पहिले नै प्रिपेयर हुनु पऱ्यो। त्यसपछि चाहिँ ट्याक्क अनि मक लिनु पऱ्यो, एक दुईवटा भिजा इन्टरभ्यू मकहरू, त्यसपछि गएर ट्याक्क बोलेर अनि आफ्नो ट्याक्क प्रस्तुत गरिदिएपछि निस्किन्छ भिजा।
त्यो चाहिँ हो है। अब पहिलो कुरा चाहिँ के भने म यहाँ पढ्ने आएको हो, पहिला F1 भन्ने बित्तिकै त होइन पुरै एकाडेमिक बेस नै हुन्छ। अब तिमीहरूको एकाडेमिक्स राम्रो छ, जस्तै मेरो 8देखि 12सम्म मेरो A+ थियो होइन, मेरो एसएटीमा पनि राम्रो गरेको थिएँ, मेरो स्कलरसिप पनि राम्रो छ, 10K थियो होइन।
त्यो भएपछि मलाई पहिलेदेखि नै कन्फिडेन्स थियो कि म अब पढ्न जाने नै स्टुडेन्ट हो, मलाई अब केही झुट बोल्नु त छैन नि त, मैले जे गर्न जाँदैछु त्यसको लागि नै म इन्टरभ्यू दिन गइरहेको थिएँ। त्यो मेरो एन्सरहरू सबै जेन्युन नै थियो, म कन्फिडेन्सै थिएँ। अनि बिहान नै कस्तो थियो भने मेरो इन्टरभ्यू अगाडि नै एक दुईजना साथीहरूले मलाई सोद्धाखेरि चाहिँ एकदम तिमी चाहिँ राम्रो रहेछौ, तिम्रो एकाडेमिक्स चाहिँ राम्रो रहेछ भनेर पहिल्यै कन्फिडेन्स अझै बुस्ट गर्ने काम गरेका थिए। त्यो भएर त्यो दिन चाहिँ अझै म अरू बेलाभन्दा नि अझै धेरै कन्फिडेन्ट भनौँ न गएर बोल्नलाई। अब भिजा अफिसरसँग बोल्दाखेरि चाहिँ एकदम राम्रोसँग एकदम रिप्लाई पनि राम्रो तरिकाले दिएको भएर चाहिँ मैले भिजा पाएँ जस्तो लाग्छ।
सो म चाहिँ यसमा के भन्छु भन्दाखेरि फर्स्ट थिङ त कन्फिडेन्ट त हुनै पऱ्यो होइन, कन्फिडेन्स देखाउनै पऱ्यो। अनि सेकेन्ड थिङ चाहिँ मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ के थियो भन्दाखेरि यदि हजुरहरूसँग केही यस्तो बिग अचिभमेन्टहरू छ जुन चाहिँ हजुरले सुनाउन चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ कुनै एन्सरमा मिक्स गरेर सुनाइदिनु के। If you have something to flex, then flex it out. मेरो केसमा चाहिँ के थियो भन्दाखेरि म चाहिँ इन्डिया गएको थिएँ एउटा इन्टरनेसनल रोबोटिक्स कम्पिटिसनको लागि, अनि त्यो मेरो मेजरसँग त अलाइन हुन्थ्यो नि त इलेक्ट्रिकल इन्जिनियरिङको लागि। अनि अफिसरले मलाई यो कोर्स किन चुज गरिस् भन्दा चाहिँ मलाई यस्तो यस्तोमा इन्ट्रेस्ट थियो, म पहिला यस्तो इन्टरनेसनल कम्पिटिसनहरूमा पनि गइसकेको छु भनेर त्यसमा फ्लेक्स गर्दै थिएँ त्यही एन्सरमा। त्यो सुनेर चाहिँ अफिसर इम्प्रेस्ड भएर कहाँ कुन सिटीमा भएको थियो त्यो कम्पिटिसन भनेर कम्पिटिसनको बारेमा एक दुईवटा क्वेसन सोधेर मेरो इन्टरभ्यू चाहिँ त्यही 30 सेकेन्ड मात्र भएको थियो। त्यही भएर केही फ्लेक्स गर्न छ, केही हजुरको अचिभमेन्ट छ भने त्यो फ्लेक्स गर्नुहोस्। अनि यदि भिजा अफिसर इम्प्रेस भयो अनि if you thinks that you deserve to go to the US, then हजुरले भिजा पाउनु नै हुनेछ।
I agree with this point है। अब मेरो विचारमा चाहिँ it's not about your GPA, it's not about your family, your family's finances होइन, it's about who you are है। अब तिम्रो जेन्युन एन्सर्सहरू छ भने चाहिँ डेफिनेटली पाउँछौ। अब उसले भने जस्तै तिम्रो केही मेजरसँग रिलेटेड केही कुरा छ भने मेरो पनि कम्प्युटर साइन्स हो मेजर, मेरो पनि एक दुईवटा कुरा थियो, जस्तै कि म कम्प्युटर क्लबको एक्जिक्युटिभ थिएँ मेरो कलेजमा हुँदाखेरि चाहिँ मैले त्यस्तै यस्तै कुरा गरेर चाहिँ मेरो नि interview less than a minute last गरे हो। अनि त्यसमा चाहिँ मोस्टली मलाई चाहिँ फाइनेन्सेस अनि प्रोफेसन, मेरो फ्यामिलीको प्रोफेसनबारे सोध्नु भएको थियो भिजा अफिसरले चाहिँ। अब जिपिए र फाइनेन्सेस नै म्याटर गर्ने भएको भए चाहिँ हाम्रो कतिपय साथीहरू 1K scholarship, 2K, 4Kहरूमा पनि छन्, तिनीहरूले पाउने थिएनन् है। लास्ट मोमेन्टमा पनि पाउने छन् 2K स्कलरसिपमा। अनि सुरुमा हाम्रै सेन्ट जेभियर्सकै साथीहरूले 10K पाएर पनि रिजेक्ट हुने छन्, 13K पनि रिजेक्ट छ है।
13K पनि रिजेक्ट छ।
त्यसो भए तिम्रो स्कलरसिप म्याटर गर्ने होइन, तिम्रो क्यारेक्टर, तिम्रो जेन्युनिटी, अब तिमी नै म्याटर गर्छौ कि, त्यही हो मैले भन्न खोजेको चाहिँ।
त्यो चाहिँ।
अनि एउटा कुरा चाहिँ कस्तो भयो भने चाहिँ तिमीलाई कतिको राम्रै हुन्छ होइन, अब एन्सरहरू पनि राम्रै हुन्छ, उनीहरूले कतिको धेरै कुराहरू पनि गरिरहेको हुन्छ, तर इन्टरभ्यू अगाडि गएर चाहिँ उनीहरू बोल्न नसक्ने खालको कुराहरू पनि कति छ, त्यो भएर नि रिजेक्ट हुने चान्सेस चाहिँ अब अगाडि गएको छ अनि बोल्न सकेको छैन भने चाहिँ अब भिजा इन्टरभ्यू त्यो जसले लिएर हुन्छ होइन, इन्टरभ्यू जसले लिएर हुन्छ उसले चाहिँ कस्तो हुन्छ भने उसले झुट बोलेको कि जस्तो देखियो नि त, उसले बोल्न सकेको छैन भने चाहिँ। त्यो भएर चाहिँ के गर्ने भन्दा पहिला मक्सहरू चाहिँ एकदम धेरै दिनुपर्छ। जस्तै आयुष र मैले पनि उसलाई अब पहिलेदेखि नै होइन मगहरू हामीले उसले मलाई दिने मैले उसलाई दिने गरेर यस्तै नै हामीले मगहरू चाहिँ प्रिपेयर गरिरहेको हुन्थ्यो। त्यो भएर नि हाम्रो कन्फिडेन्स चाहिँ अलिक राम्रै थियो भनौँ इन्टरभ्यू दिँदाखेरि। त्यो चाहिँ हजुरहरूले पनि पहिलेदेखि नै गर्नु।
यसमा चाहिँ के हो भन्दा अब कन्क्लुजनमा पुग्नु पर्दा प्रेजेन्टेसन स्किल्स पनि म्याटर गर्छ भन्ने चाहिँ हो, किनभने आफूले चाहिँ आफूलाई नै पोर्ट्रे गर्नु पऱ्यो नि त अरूको अगाडि, अनि आफूले आफू नै बयान गर्न त प्रेजेन्टेसन स्किल्स चाहियो, त्यो पनि म्याटर गर्छ।
अब मेरो त मैले लगभग 6 महिना अगाडि नै सुनाइसकेको छु सबै। So let's go to another question. Another question भनेको चाहिँ अब युएसको पढाइ चाहिँ नेपालको भन्दा सजिलो हुन्छ, खासै गाह्रो हुँदैन भन्ने थियो। सो फर्स्ट सेमेस्टर सकियो सबैको। So how was the first semester academically? के गाह्रो लाग्यो कि सजिलो लाग्यो कि, अनि ओभरअलमा चाहिँ कस्तो रह्यो?
यसमा चाहिँ म चाहिँ के भन्छु भने फर्स्ट सेमेस्टर चाहिँ रिभिजन टाइपको, हजुरले हामीले जस्तो हाई स्कुलमा जे जे पढाइ हुन्छ 8देखि 12सम्म होइन, त्यो सबै कुराहरू रिभाइज गरेर हुन्छ कि फर्स्ट सेमेस्टरमा चाहिँ। कस्तो हुन्छ भने यहाँ चाहिँ सबै कुराहरू सुरुवातबाट नै गरिन्छ, एकदम बेसिक्सबाट सिकाइन्छ, माथिसम्म लगिन्छ होइन। त्यो भएको भएर चाहिँ फर्स्ट सेमेस्टर चाहिँ एकदम इजी थियो होइन। म्याथमा चाहिँ अलिकति फोकस गर्नु यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ, तर इजी नै हो एज कम्पेयर टु नेपाल होइन। तर अझै हामीले पढ्नै छ, यो जम्मा हाम्रो फर्स्ट सेमेस्टर मात्र हो, अझै 8वटा सेमेस्टर हुन्छ, 7वटा बाँकी नै छ। त्यो भइसकेपछि अब पछिको सेमेस्टरमा चाहिँ अलिक कोर्सहरूको लेभल चाहिँ बढिरहेको हुन्छ। जस्तै अहिले हामीले 1000 लेभलको कोर्स पढिरहेको भने पछि अब 4000, 2000 लेभलको कोर्सहरू पढ्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ अलिकति त अब एकाडेमिक्स त हेभी भइहाल्छ होइन। अहिलेलाई चाहिँ ठिकै छ।
अनि अब मैले कुरा गर्नुपर्दा चाहिँ यहाँ के हुन्छ त भन्दा अब मेजर रिलेटेड छ, जस्तै अब सिएसआइटी पढाइन्छ भने फिजिक्स पढाइन्छ, केमिस्ट्री पढाइन्छ, म्याथ पढाइन्छ, जुन जुन कोर सब्जेक्टहरू हुन्छ, जुन जुन एकदम मेजर रिलेटेड हुन्छ त्यही मात्रै पढाइन्छ नेपालमा चाहिँ। यहाँ हो भने चाहिँ हजुरहरूलाई अरू इलेक्टिभ्सहरू, अरू अरू जेनरल सब्जेक्टहरू पनि चुज गर्न दिइन्छ। मैले अब फर्स्ट सेमेस्टरमा फिलोसफी लिएको थिएँ 3 क्रेडिटको, अनि अर्को चाहिँ इकोनोमिक्स लिएको थिएँ 3 क्रेडिटको। अनि मेजरमा मात्रै फोकस नभएर, अब कम्प्युटर भनेपछि कम्प्युटरमा मात्रै फोकस नभएर अरू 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 कुराहरू यो जुन हाम्रो डे टु डे लाइफहरूमा युज हुन्छ त्यस्तो त्यस्तो रिलेटेडहरू जेनरल इन्फर्मेसनहरू यताउता पनि इन्क्लुड भइरहेको हुन्छ कोर्समा। अनि त्यो कोर्स पनि अब आफूले चुज गरेर लिन मिल्छ होइन। अनि के हुन्छ त भन्दा त्यहाँनिर डिफिकल्टी लेभल चाहिँ एकदम हाईबाटै सुरु हुन्छ भनौँ। 11 12मा पढ्दा पनि अब 10बाट 11मा जाँदा पनि डिफिकल्टी लेभल धेरै नै फिल गरेको थिएँ मैले। पछि चाहिँ एडप्ट गरेँ होइन, अनि राम्रै आएको थियो पछि चाहिँ। अनि के यहाँनिर चाहिँ के हुन्छ भन्दा एकदम ग्रेजुअल्ली जिरोबाट सुरु गरेर बिस्तारै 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 डिफिकल्टी बढाउँदा चाहिँ यहाँनिरको कोर्ससँग चाहिँ एडप्ट गर्न अलि सजिलो हुन्छ भनौँ न उतातिरको भन्दा। अनि इक्जाम मात्रै सबै कुरा चाहिँ हुँदैन यहाँनिर। यहाँनिर अब हजुरले क्लासमा गएको एटेन्डेन्सदेखि लिएर क्विजहरूदेखि लिएर होइन, अनि मिड टर्महरूदेखि लिएर मिड टर्म 1, मिड टर्म 2, अब कतिपय त मिड टर्मै 3-4वटा हुन्छ। त्यसपछि फाइनल इक्जाम हुन्छ। फाइनलै इक्जाम एउटा मात्रै इक्जामले चाहिँ हजुरलाई जज गरिँदैन यहाँ। इक्जामहरू एउटा बिगार्नु भयो भने हजुरसित अझै पनि चान्स हुन्छ त्यसलाई मेकअप गर्नलाई, अनि एक्स्ट्रा क्रेडिट हुन्छ। अब त्यो चाहिँ प्रोफेसर या सब्जेक्ट अनुसार डिपेन्ड गर्छ। एक्स्ट्रा क्रेडिटहरू भयो भने हजुरले यदि कम आयो या केही गरेर हजुरलाई अब सन्चो भएन नभए अब केहीको मिस्टेक भयो भने पनि त्यसलाई मेकअप गरेर हजुरको चाहिँ ग्रेड इम्प्रुभ गर्ने चाहिँ चान्स हुन्छ हजुरसँग।
त्यही नै हो होइन, कपिलले भने जस्तै। अनि अब एकाडेमिक प्रेसरको कुरा गर्ने हो भने चाहिँ नेपाल जस्तो प्रेसर चाहिँ हुँदैन यताको पढाइमा। नेपाल जस्तो 100वटा फर्मुला याद गर्नुपर्ने, त्यो केमिकल रियाक्सनहरू याद गर्नुपर्ने हुँदैन यता। हल्ला एक्जाममा सबै फर्मुला सिटहरू दिएको हुन्छ। यहाँ चाहिँ हजुरको मेमोराइजेसन भन्दा पनि प्रब्लम सल्भिङ स्किललाई मात्र फोकस गरेको हुन्छ एकाडेमिक्समा चाहिँ। अनि त्यही हो, अब नेपाल जस्तो महिनौ महिना पढेन, एक्जामको एक रात अगाडि पढिन्थ्यो, ए ए प्लस ल्याइन्थ्यो। तर यहाँ चाहिँ त्यस्तो गर्न मिल्दैन। हजुरको एभ्री विक होमवर्कहरू हुन्छ, क्विजहरू हुन्छ, ल्याबहरू हुन्छ, अनि त्यो गर्दिनँ भन्नै मिल्दैन, गर्नै पर्ने हुन्छ जसरी नै। सो त्यही नै हो।
I agree है। म इन सर्ट एउटा कुरा भनिदिन्छु, फर्स्ट सेमेस्टर सजिलो हुन्छ पढाइ, तर नेग्लेक्ट गऱ्यो भने चाहिँ त्यही गाह्रो बनिदिन्छ। किनभने अब जस्तै कि म्याथ हामीले पढ्छौँ, मेजर सब्जेक्ट एउटा म्याथ हो होइन, फर्स्ट सेममा पढ्ने 11 12कै कुरा हो। क्यालकुलस 1 पढ्ने हो फर्स्ट सेमेस्टरमा चाहिँ, सेकेन्ड सेममा क्यालकुलस 2 पढ्ने हो। सेम टु सेम 11 12कै पढाइ हो, तर हामीले थाहा हुँदा हुँदै पनि कतिपय एक्जाममा बिगार्ने गर्छौँ। त्यस्तो सोचले चाहिँ आउनु भएन। त्यही हो मैले भन्न खोजेको चाहिँ, नेग्लेक्ट चाहिँ नगरौँ।
नेग्लेक्ट चाहिँ गर्नु हुँदैन। अनि that's basically what I feel as well. So अब आउनेहरूलाई चाहिँ एउटा प्रोफेसर पनि रेकमेन्ड गरिदिउँ न, यसको लिँदा राम्रो हुन्छ भनेर। So I guess most of them will take the calculus 1 है। क्यालकुलस वानमा चाहिँ मैले मार्क क्राजिकको लिएको थिएँ। इभन दो मेरो ए आयो ओभरअल ग्रेड, तर नोट्सहरू पोस्ट हुने थिएन अनि आफैले पढ्नु पर्थ्यो कि त क्लासमै जानु पर्थ्यो। त्यही भएर I will definitely not suggest Mark Krajic. तिमीहरूको चाहिँ को को थियो क्याल्क वानको प्रोफेसर, अनि राम्रो थियो कि थिएन त्यो नि भनिदेऊ न।
म भन्छु नि त, अब सबै प्रोफेसरको बारेमा भनेर चाहिँ साध्यै छैन, तर एउटा वेबसाइट चाहिँ छ रेट my professor भन्ने। तिमीहरूलाई थाहा छैन भने त्यो वेबसाइट एक्सप्लोर गरेर युटिए भनेर आफ्नो स्कुल राख, अनि युटिएको चाहिँ फ्याकल्टी पेजमा गएर डिपार्टमेन्ट अफ म्याथ्समा को को छ त्यो हेर, नामहरू हाल। मैले चाहिँ डक्टर एडवर्ड विल्सनको क्लास लिएको थिएँ। I have no regrets in taking his class because used to post notes होइन, टाइमली असाइनमेन्ट्स गऱ्यो भने अब क्रेडिट पनि दिनुहुन्थ्यो, त्यस्तो त्यस्तो हुन्थ्यो। अनि तिमीले अब नजानेर अथवा तिमीहरूले टाइममा तिमीहरूले क्लास रेजिस्टर गर्नु नपाएर चाहिँ अलि कम रेटिङ भएको प्रोफेसर लियो भने चाहिँ अलि रिग्रेट हुनसक्छ है। त्यसैले चाहिँ एउटा अनर्स कलेज भन्ने नि कुरा हुन्छ हाम्रो कलेजमा। तिमीहरू अनर्स कलेजको एप्लिकेसन तिमीहरूलाई पठाएको छ भने कलेजले definitely fill it out, because अनर्समा तिमीले रेजिस्टर गऱ्यौ भने चाहिँ अरू अरू एडभान्टेजेस असाइड तिमीले अर्ली रेजिस्ट्रेसन पाउँछौ क्लासको। अर्ली रेजिस्ट्रेसन पाउँदाखेरि चाहिँ अनर्स कलेजमा भएकाहरूले चाहिँ अरूभन्दा, अरू स्टुडेन्टहरूभन्दा चाहिँ छिटो रेजिस्टर गर्न पाउँछन्। अनि त्यही भएर चाहिँ राम्रो प्रोफेसर आफूले नै छान्न पाउँछ। अनि त्यही भएर चाहिँ मैले छान्न पाएको हो। अनि त्यही हो मैले भन्नु खोजेँ।
अनि सिएससी 1310लाई?
डोना फ्रेन्च।
डोना फ्रेन्च।
डोना फ्रेन्च। हामी सबैको प्रसाईको को थियो?
मेरो चाहिँ मार्लिन गलिब भन्ने प्रोफेसर हुनुहुन्थ्यो सिएससी 1310मा। उसको क्लास लिने हो भने चाहिँ एकदम चिल हुन्छ हजुरको सेमेस्टर होइन, केही त्यस्तो प्रेसर हुँदैन, इजी ए हो होइन।
केही सिकिन्न पनि।
अनि फाइनल
तर अब यिनीहरूले चाहिँ डोना लिएको थियो। डोनाको क्लासमा चाहिँ हल्ला एभ्री विक एउटा ओएलक्यू भन्ने टेस्ट हुन्छ लकडाउन ब्राउजरमा हो, त्यस्तो टेस्टहरू दिइराख्नु पर्ने हुन्छ। सो डोनाको क्लास लिँदा चाहिँ धेरै कुरा सिकिन्छ कम्प्युटरको बारेमा जस्तो लाग्छ मलाई चाहिँ।
यदि यस्तो हो, यदि हल्का केही सुरुवातबाट बेसिक्सहरू फेरि रिभाइज गर्न छ होइन, केही कुरा सिक्न छ भने चाहिँ डोनाको क्लास राम्रै हुन्छ, किनभने विकली बेसिसमा पनि मात्र होइन कि तिमीहरू क्लास जाँदाखेरि पनि उनले केही न केही गराउने हामीले गर्नै पर्ने हुन्छ कि, त्यो गरेन भने चाहिँ हाम्रो पोइन्ट्सहरू काटिन्छ। त्यही भएर यति क्लासमा गएर बस्यो भने पनि मात्र त्यो केही न केही त सिकिन्छ कि। त्यही भएर डोना फ्रेन्चको चाहिँ फर्स्टमा आउने बित्तिकै लिँदा राम्रै हुन्छ। तर यदि होइन म पढ्दैन तर सबै कुरा आउँछ मलाई भन्ने हो भने चाहिँ अरू अरू चिल प्रोफेसरले नि केही फरक त पर्दैन, किनभने 13-10 त हो, भर्खरै स्टार्टिङ कोर्स हो।
सिएससी 13-10मा त सी प्रोग्रामिङ नै हुन्छ। त्यो चाहिँ हामीले अब सबै कुराहरू नेपालमा पढिसकेको हुन्छ होइन, 11मै पढिसकेको कुराहरू चाहिँ यहाँ रिभिजन हुन्छ। तर यहाँ चाहिँ अब कतिको एक्सटेन्टमा जाने रहेछ त यो, यसबाट पनि हामीले कति कुरा मिस भइरहेको रहेछ त भन्ने कुरा चाहिँ यहाँ आएर अनि क्लास लिएपछि थाहा हुन्छ।
अर्को क्वेसन भनेको is UTA a good safety university?
Of course, yeah, yes,
Yes.
Definitely.
अब मेरो कुरा गर्ने हो भने चाहिँ म चाहिँ अब लिबरल आर्ट्स कलेजहरू पनि अप्लाई गरेको थिएँ।
definitely, absolutely.
अनि एक दुईवटा राम्रै एउटा लिबरल आर्ट्स कलेजहरूमा पनि एक्सेप्ट भएको थिएँ होइन। अनि कस्ट अफ एटेन्डेन्स चाहिँ ठिकठाक थियो। म तिनीहरू एटेन्ड गर्ने कि भन्ने पनि कन्सिडर गरिरहेको थिएँ। पछि यसो अब फाइनेन्सियली हेर्दा चाहिँ यहाँनिर अफ क्याम्पस बस्न पनि पाइने छ, त्यसपछि अनि अब ट्युसन फी पनि त्यति धेरै तिर्नु पर्दैन। अनि त्यो गर्दा चाहिँ मलाई चाहिँ युटिए नै एकदम भाइबल अप्सन हुन्छ भनेर मैले युटिए चुज गरेँ। तर I have no any regrets choosing UTA होइन। अनि यहाँदेखि लिएर इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर होइन, यति ठुलो छ, ठुलो छ बिल्डिङहरू, स्टडी स्पेसहरू पनि धेरै छ, लाइब्रेरी पनि राम्रो छ, लाइब्रेरीमा धेरै फेसिलिटीहरू छन् होइन। अनि गेम रुमदेखि लिएर होइन, अनि पढ्ने क्वाइट स्टडी जोन चाहिएको कि डिस्कसन एरिया चाहिएको कि, अब यहाँनिर इभन हजुरहरूले ल्यापटप सुरुमै आउँदाखेरि अब राम्रो ल्यापटप छैन, अब उहीँ गएर किन्छु तर अलि पछि किन्छु भन्नुहुन्छ भने पनि हजुरले लाइब्रेरीबाट विकली ल्यापटप लिन मिल्छ बरो गरेर, अनि त्यसपछि विकली फेरि पछि गएर अर्को ल्यापटप रिन्यू गर्न मिल्छ। नभए हजुरसित लास्टै धेरै you have plenty of resources in UTA होइन। अनि म चाहिँ त्यही भन्छु, मलाई चाहिँ कुनै पनि रिग्रेट छैन है। म चाहिँ
कसैलाई नि रिग्रेट छैन।
कसैलाई पनि छैन, चिल हो, एकदम लास्टै चिल छ दोस्त केटा हो, मस्त
राम्रै राम्रै गरेँ युटिए आएर जस्तो लाग्छ है मलाई चाहिँ।
त्यहाँबाट हेर्दा चाहिँ एकदम अहिले कमन युनिभर्सिटी यताउता भनेर कस्तो होला भन्ने हुन्छ, बट यता आएपछि चाहिँ यसको
हो।
अपर्च्युनिटीको कुरा गर्ने भने चाहिँ यहाँ चाहिँ
युटिएलाई चाहिँ
अब नेपाल
लास्टै
टेक्ससमा चाहिँ
हुँदा चाहिँ के थियो भन्दाखेरि जसले नै युटिए अप्लाई गर्ने, युटिए युटिए भने त्यस्तो युटिए नि कोही जान्छ जस्तो भइसकेको थियो माइन्ड सेटै होइन। तर यता आएर चाहिँ केही रिग्रेट हुँदैन, त्यस्तो नेपालबाट सोचे जस्तो हुँदैन, एकदम राम्रो हुन्छ। युटिएको लोकेसन पनि एकदम राम्रो छ, डिएफडब्लु मेट्रोप्लेक्स, डालास, फोर्ट वर्थ दुईवटा बिग सिटी हो युएसको, ट्याक्कै बिचमा छौँ हामी। 20 मिनट यता गए डालास, 20 मिनट यता गए फोर्ट वर्थ जस्तो लोकेसनमा छ। सो वेदर पनि एकदम राम्रो छ है।
वेदर नि राम्रो छ
अहिले चाहिँ हल्का स्नो स्टर्म आइरहेछ।
अहिले चाहिँ।
अहिले चाहिँ अब त्यो कहिलेकाहीँ हुन्छ 1-2 दिन वर्षमा, त्यो नि
त्यो नि रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ,
अब
त्यही हो, यही कम्युनिटी चाहिँ बनाउनु पर्छ यस्तरी होइन।
इन्जोय गरियो नि त।
कम्युनिटी बनायो भने चाहिँ तिमीहरूलाई एकदम मजा आउँछ।
हो, सोसियलाइज गर्न चाहिँ सिक्नु पऱ्यो है।
सोसलाइज हुन चाहिँ सिक्नुपर्छ।
अब कपिल म इक्जाम्पल दिन्छु है, कपिलले चाहिँ नेपालबाटै सिनियरहरूलाई कन्ट्याक्ट गरेर चाहिँ उसले आफ्नो अराइभल हुँदाखेरि नै धेरै चिनजान बनाइसकेको थियो, उसलाई धेरै सजिलो भयो है।
सोसलाइज चाहिँ हुनु पऱ्यो, यतिको चाहिँ हुनु पऱ्यो।
मलाई धेरै सजिलो, म सिधै आएर दाइकोमा बसेँ हो।
त्यो मात्र होइन कि डिएफडब्लुमा आउने बित्तिकै एयरपोर्टमा को मान्छे लिन आउँछ, कहिले नदेखेको मान्छे नचिनेको मान्छे पनि उनीहरूलाई लिन आएर पुऱ्याइदिएर पछिसम्म नि हेल्प गर्नेहरू मान्छेसँग उसले क्रिएट गरिसकेको थियो भनेपछि त्यतिको चाहिँ आफूले रिच आउट गर्नु पऱ्यो मान्छेहरूमा।
म इभन म उसको घरमा गएर अनि डिनर यताउता पनि गर्ने गरे हो कहिलेकाहीँ।
अनि युटिए आउन अगाडि चाहिँ युटिए आउने साथीहरूसँग पहिले कनेक्ट भएर आएको चाहिँ धेरै राम्रो हुन्छ।
हामीलाई मेसेज गर्दा हुन्छ।
कोही कोही एक्लै अप्लाई गरेर एक्लै आएर कोही ऱ्यान्डम इन्डियनहरूसँग बसिरहेको मान्छेहरू पनि देखेको मैले, नेपालीहरू नै।
हाम्रो चाहिँ एकदम राम्रो के थियो भने हाम्रो पालामा टेलिग्राम ब्यान भएको थिएन, अनि युएस एप्लाई गर्नेहरूको ग्रुप थियो, अनि त्यहीँबाट चाहिँ एउटा छुट्टै युटी एप्लाई गर्नेहरूको ग्रुप बन्यो। अनि त्यसैमा सबैले मक इन्टरभ्यू लिने यताउता, ल कसको इन्टरभ्यू आयो के भयो भन्ने भयो। अनि यहाँ आउने 50-60 जनालाई नै नेपालमै चिनिसकेका थियौँ।
लगभग 50, मैले त लगभग 100जनालाई पनि चिनिसकेको थिएँ यहाँ आउने 100जनालाई।
अनि यहाँसित को कता बस्ने कहाँ बस्ने भनेर कुरा भयो। त्यही भएर त्यो चाहिँ अब युटी आउने को को छ भनेर नेपालबाटै हल्का चिनजान गरेर आएपछि चाहिँ होम सिकनेस नि हुँदैन, नत्र यत्तिकै आएको भए त यहाँ एकअर्कालाई चिनिने थिएन, गाह्रो हुन्थ्यो। त्यही हो,
पहिलो कुरा के हो भने चाहिँ नेपालबाटै ग्रुप बनाएर आऊ, त्यो चाहिँ एकदम बेस्ट अप्सन हो है। त्यो यहाँ आएर लफडा यताउति गर्नुभन्दा ग्रुप बनाऊ न, साथीहरू बनाऊ।
हाम्रो पनि अब
जस्तै ऊ र म रुममेट हो, ए रुममेट पनि हो, हामी हाई स्कुल मेट पनि हो, हामी हाई स्कुल पनि सँगै पढाएको थियो, अब पछि गएर सँगै एप्लाई गरियो, सँगै आयो। यस्तो भयो भने चाहिँ तिमीलाई सजिलो हुन्छ। अब पछि गएर साथीले रमाइलो नै हुन्छ होइन।
रमाइलो पनि हुन्छ यहाँ होइन, नेपालमा सँगै हिँड्ने साथी अहिले यहाँ अमेरिकामा सँगै हिँडिरहेको जस्तो।
रमाइलो पनि हुन्छ।
अब फेरि नेपाल जाँदाखेरि पनि रमाइलो हुन्छ, फेरि सँगै गइन्छ सँगै आइन्छ, त्यस्तै चिल हुन्छ।
म कपिल संस्कार नि एउटै हाई स्कुल त हो नि।
पहिले बनाऊ,
हामी तिनवटा नि एउटै हो।
एउटै एउटा हाई स्कुल पढायो हो, अलि यहाँ आएर
एउटै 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 स्कुलको हो कि कतै न कतैबाट चिनेकै मान्छेहरू।
हामी पनि कपिल र म पनि मेसेन्जर थ्रुबाट भेट भएर हामी पछि पछि पोखरातिर घुम्न नि गएको थियौँ। एउटा राम्रो बन्ड बनिसकेको थियो पहिल्यै, त्यो भएपछि चाहिँ हामी यहाँ आएर बस्दा पनि केही प्रब्लम आएको छैन हाम्रो अहिलेसम्म।
आयुष र मैले नि टेलिग्राममा कुरा गरेको थियौँ, अनि कता हो सेफ्टी यताउता कुरा भएको
प्रब्लम चाहिँ आएको छैन है।
अनि हामीले टेलिग्राममा नेपाल हुँदा चाहिँ ल युटिएमा भेटौँला भनेर भनेको थिएँ मैले जनवरी डिसेम्बरतिर।
थियो पहिले।
त्यो बेला कसैको नि सर्टेन थिएन। अब अहिले आएर भेटियो युटिएमा है।
म्यानिफेस्टेसन जस्तो भयो।
त्यो भनेको आफू सँगसँगै कता कता को जाँदैछ युटिए त्यो सेमेस्टरमा, त्यसलाई चाहिँ कन्ट्याक्ट गर्ने कि त्यो पहिल्यै चिनजान गर्ने, बोल्ने होइन, आफूलाई फाइदा हुन्छ पछि।
अब कति साथीहरूको भिजा लागेन पनि, तर जो जो आइयो उनीहरू त भेटियो, रमाइलो भयो।
हो, एकदम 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 रमाइलो छ।
ल अब चाहिँ युटिएको एउटा एकदम मन परेको कुरा अनि एउटा चाहिँ यो चाहिँ अलि खराब छ है भन्ने कुरा।
मेरो विचारमा चाहिँ युटिएको सबैभन्दा मनपर्ने कुरा भनेको चाहिँ स्टडी स्पेसेस नै हो भनौँ होइन। हजुरले जुन बिल्डिङमा जानु हजुरलाई चाहिँ एउटा क्वाइट एरिया दिएको हुन्छ। हजुरले अब केही असाइनमेन्ट गर्नु छ, उ गर्नु छ भने। मेरो चाहिँ अब वान अफ the favourite भनेको चाहिँ लाइब्रेरी पनि हो होइन। लाइब्रेरीमा हजुरको लगभग लगभग सबै कुरा छ। अब यदि गेमिङ गर्न चाहनुहुन्छ भने त्यहीँ कम्प्युटरहरू छ, i9को एकदम राम्रो राम्रो ग्राफिक्स भएको, आरटिएक्स ग्राफिक्सहरू भएको। त्यसपछि अब यदि अब त्यो होइन, अब रेसिङ गेम खेल्छु नभए फिफाहरू खेल्छु भने पनि सबै चाहिँ गेमिङ रुममै अभाइलेबल छ। अनि अब यदि कम्प्युटरहरू रिसोर्सेसहरू युज गर्न चाहनुहुन्छ भने, नभए क्वाइट स्टडी स्पेसहरू चाहिएको छ, केबिनहरू चाहिएको छ भने चाहिँ एकदम ऊ हुन्छ। मलाई चाहिँ मेरो चाहिँ अब लाइब्रेरीमा चाहिँ हल्का अब बानी पर्न थालिसक्यो। त्यही भएर लाइब्रेरीमा बसेपछि चाहिँ मलाई प्रोडक्टिभ भाइब आउँछ होइन। अनि दोस्रो कुरा चाहिँ अब चाहिँ होइन हल्का अब हामीले पहिला कहाँ डाइनिङ एरियामा चाहिँ काम गरियो। अनि डाइनिङ एरियामा बाहिरबाट देख्दा चाहिँ अब यदि हजुर भित्र जानुहुन्न कसरी काम हुन्छ के हुन्छ भन्ने चाहिँ अब ठिकै लाग्छ।
बर्बाद एरिया हो है केटा, राम्रो चाहिँ होइन।
कहिलेकाहीँ मेनु राम्रो हुन्न, कहिले राम्रै भइदिन्छ। अनि सुरु सुरुमा पनि हामीले नोटिस गर्दाखेरि ओरिएन्टेसनमा राम्रो खानाहरू खुवाएको थिएँ, त्यसपछि हल्का क्वालिटी घटेको हो कि यताउता होइन। त्यसपछि म्यानेजमेन्टहरू जब काम गर्दै गयो तब म्यानेजमेन्टहरू नै बिग्रिँदै गयो बिग्रिँदै गयो। अनि फुड सेफ्टी लिएर यताउता कोर्स पनि गरियो यताउता। तर अब सबै कुरा चाहिँ एकदम प्रपर फलो नभएको हो कि जस्तो जस्तो लाग्यो होइन। अरू चाहिँ अब फ्याकल्टी डिपार्टमेन्टहरू यताउता क्याम्पस भाइब्सहरू एकदम राम्रो छ। त्यही हो मेरो कुरा चाहिँ।
पवन,
ल मेरो पनि सबैभन्दा फेभरेट ठाउँ भनेको चाहिँ लाइब्रेरी नै हो है। लाइब्रेरी 5th number, 5th floor,
लाइब्रेरीको fifth floor.
fifth floor
शान्त हुन्छ, आफ्नो कुर्सीहरू चेयरहरू राम्रो हुन्छ होइन, डेस्कहरू एकदम मजाले तिमीलाई ल्यापटप राखेर तिमीलाई कजी भाइबहरू आइरहेको हुन्छ होइन।
सोफाहरू पनि हुन्छ।
त्यो पढ्नलाई त्यो एरिया चाहिँ एकदम राम्रो छ। अर्को भनेको कर्नर स्टोर पनि छ, तिमीलाई हरेक दिन फ्रीमा कफीहरू दिइरहेको हुन्छ, हामी सबैहरू त्यहीँ जाने होइन, आनन्दले त्यो ठाउँ पनि राम्रै छ बस्नलाई। अहिलेसम्म चाहिँ मैले युटिएमा चाहिँ त्यति धेरै डिसएडभान्टेज नत्र केही नराम्रो चाहिँ मैले अहिलेसम्म भेटेको छैन। एउटा चिजको के कमी छ भने यहाँ चाहिँ अलिक सिनियरसँग चाहिँ हाम्रो अलि लिङ्क नभयो जस्तो चाहिँ फिल भइरहेको छ, किनभने कम्प्युटर साइन्स पढेर एउटा राम्रो तरिकाले पढेर केही गरेको चाहिँ अहिलेसम्म मैले भेटेको छैन है यहाँ चाहिँ। त्यो आलुमनाईहरूको चाहिँ कनेक्सन चाहिँ अलिकति विक नै भेट्छु मैले यहाँसम्म चाहिँ, त्यही हो।
नाइस.
अब मेरो पनि त्यही नै हो, लाइब्रेरीहरू यताउति मैले पनि युज गरेर हुन्छु राम्रैसँग। लाइब्रेरी मात्र नभएर अरू रिसोर्सेसहरू पनि युटिएमा लास्टै धेरै छ। अब मेरो पर्सनल इलेक्ट्रिकल इन्जिनियरिङबाट हेर्ने हो भने नेडरम्यान हल भन्ने एउटा बिल्डिङ छ। त्यो बिल्डिङमा चाहिँ कति धेरै ल्याबहरू छ, ओपन ल्याब आवर्स हुन्छ त्यसमा। त्यसमा जतिखेर मन लाग्यो त्यतिखेर गएर त्यहीँको रिसोर्सेस युज गरेर आफ्नो प्रोजेक्टहरू बिल्ड गर्न सक्नुहुन्छ। अनि त्यहाँ वर्कसप्सहरू पनि भइरहेको हुन्छ, हरूलाई फ्रीमा सोल्डरिङ किट दिएर सोल्डरिङ सिकाउने, जतिखेर आफ्नो फ्री टाइममा गएर आर्डुइनोको प्रोजेक्टहरू गराइदिने पनि त्यहीँको रिसोर्समा आफ्नो केही खर्च नगरी गर्न मिल्छ। अब त्यस्तो प्रब्लमकै कुरा गर्ने हो भने चाहिँ त्यस्तो केही प्रब्लम फेस गरे जस्तो चाहिँ लाग्दैन। अब अन क्याम्पस जबको प्रब्लमको कुरा गर्ने हो भने चाहिँ अरू जबहरू त ठिकै छ, यो म्याभरिक डाइनिङ मैले अहिले जुन मार्केटमा काम गरिरहेको छु त्यो पनि म्याभरिक डाइनिङभित्रै पर्छ। त्यसको पे चाहिँ अलिक कम भयो जस्तो लाग्छ है, त्यो चाहिँ एउटा प्रब्लम हो जस्तो लाग्छ। पुग्न त पुग्छ, लाइक खाना बस्न पुग्छ, तर
त्यो चाहिँ हो, ठिक्क हुन्छ।
तर अब
ठिक्क हुन्छ।
अरू कलेजहरूको कम्पेयर्डमा चाहिँ युटिएको चाहिँ त्यो एकदमै लास्टै कम छ त्यो पे चाहिँ, आवरली पे।
लास्टै
तर 20 घन्टा काम गर्छ भने चाहिँ त्यो पेले पनि तिम्रो आनन्दले सर्भाइभ हुन्छ, त्यतिको चाहिँ छ कि तिमीलाई सर्भाइभिङको कुरामा चाहिँ होइन। 8.5ले 20 घन्टा काम गर्छ भने पनि पुग्छ कि तिमीलाई।
तर त्यो पनि अब बढाउँछ भन्ने कुरा चलिरहेको एक दुई सेमेस्टरदेखि, अब तिमीहरू आउँदाखेरि बढ्न पनि सक्छ है।
बढ्न सक्छ, बढ्यो अब 10 पर आवर जति गराइदियो भने त तिमीहरू एकदम खुसी खुसी मजाले बाँच्नु पुग्छ, न ट्युसन फी तिर्न सबै पुग्छ।
यस्तो क्याम्पस जबहरू चाहिँ नभएको होइन, टन्नै जबहरू हुन्छ, तर त्यही अनुसार एप्लिकेन्ट्सहरू पनि धेरै हुन्छ, किनभने पब्लिक युनिभर्सिटी हो, नम्बर एकदम धेरै छ होइन, लगभग 40,000जना स्टुडेन्ट छ हाराहारी होइन। त्यो भइसकेपछि एप्लिकेन्ट्स धेरै भएर चाहिँ हो कामहरू एकदम धेरै पाइन्छ। तिमीलाई 6 महिनापछि चाहिँ लगभग धेरै अपर्च्युनिटीहरू खुल्छ, किनभने भर्खर फ्रेसम्यानलाई चाहिँ कस्तो हुन्छ भने उनीहरूले चाहिँ एटलिस्ट 6 महिना चाहिँ यहाँ आफ्नो युनिभर्सिटीमा कमिट गरेको मान्छेहरू खोजिरहेको हुन्छ, किनभने 6 महिनापछि ट्रान्सफर गर्न सक्छ, केही हुनसक्छ होइन। त्यही भएर उनीहरूले चाहिँ एउटा सेक्योर पर्सन जसले चाहिँ पछिसम्म काम गरोस् होइन, एटलिस्ट 6 महिनादेखि 1 वर्षसम्म यहीँ पढिसकेको मान्छेले चाहिँ लिन्छ।
त्यही भएर 6 महिनापछि चाहिँ पाउँछ राम्रै जब, 10-12 पाउने खालको जबहरू पाउँछ।
अब तिनीहरूले त लङ टर्मलाई मान्छे खोज्छन्, तर हामी चाहिँ एउटा जब पायो भनेर ल त्यसमै अब त्यही हो भनेर बस्नु भएन। सधैँ बेटर अपर्च्युनिटिजहरू चाहिँ खोजिराख्नु पऱ्यो। अब $13 पर आवरको काम मैले पाएँ पनि 15-16 डलरको कामहरू पनि छन् क्याम्पसमा, त्यसको लागि पनि हेरिराख्नु पऱ्यो, अप्लाई गरिराख्नु पऱ्यो।
यस,
सो त्यही हो।
त्यो पाइन्छ भने केटा हो न त्यो।
ल आयुष।
राम्रो कुराहरू चाहिँ साथीहरूले भने, नराम्रो कुरा एउटा भनिदिन्छु।
यस,
हाम्रो कलेजकै साइडमा एउटा मेकडोनल्ड्स भएर चाहिँ हाम्रो डायट चाहिँ अलि मिल्दैन कहिले काहीँ। त्यो चाहिँ मेरो चाहिँ त्यस्तो सिनेरियो छ। त्यसैले घरमै आएर खाना पकाउनु, खाना खानु, 1 घन्टा 2 घन्टा जति लाग्छ खाना पकाउन, त्यति त्यो चाहिँ इन्भेस्टमेन्ट हो आफ्नै बडीमाथि चाहिँ। मैले चाहिँ मेकडोनल्ड्स खान छोडिसकेँ, तर
होइन होला।
होइन होला, अब जाने हो।
अब
अब जाने।
अब म्याकडोनल्ड्स जाँदै हो।
सेकेन्ड आजको।
अनि फ्री म्याभरिक एक्टिभिटिज सेन्टर भन्ने एउटा फ्री जिम पनि छ, हजुर जतिखेर जाँदा नि हुन्छ,
ओ सिट, मैले
त्यो जिम गेमहरू सबै
त्यहाँ गएर जिम गर्नु होइन फ्रीमा।
टेबल टेनिस, बास्केटबल
स्विमिङ सबै हुन्छ, स्विमिङ
अनि
सबै हुन्छ।
स्विमिङदेखि लिएर सबै
पुलदेखि लिएर सबै चिजहरू हुन्छ।
स्विमिङहरू सबै गर्न मिल्छ फ्रीमा। अब टाइम नभएर कति जाँदैनन्, तर घरमा बसेर रिल हेरेर बस्नुभन्दा त्यहाँ गएर जिम आफ्नो बडीलाई केही गरेको राम्रो।
म चाहिँ के भन्छु भने सकेसम्म स्कलरसिप राम्रो लिएर आउने, 10-13सम्म पाएर आउने, त्यो भएपछि यहाँ अन क्याम्पस मात्र गर्ने, अन क्याम्पस गर्ने, पढ्ने, जिमहरू हुन्छ, आनन्दले आफ्नो जिन्दगी चिलमा बिताउने हो कि त्यस्तो धेरै स्ट्रेस लिएर
प्रोग्रामहरू अटेन्ड गर्ने, के के हुन्छ, वर्कसप्सहरू अटेन्ड गर्ने।
अरूहरू पैसा फाइनेन्सियलले चाहिँ तिमीलाई प्रब्लम नहोस् कि, त्यो फाइनेन्सियली प्रब्लम भएन भने तिमीहरूको टाइमहरू यहाँ एकदम इनफ हुन्छ। 2 दिन मात्र पढे नि हुन्छ हप्तामा होइन, रको 5 दिनमा तिमीले आफ्नै प्रोजेक्टहरू पनि गर्दा भयो, यहाँ सबै रिसोर्सेसहरू पनि हुन्छ। अनि रको टाइमहरूमा जिमतिर जाने नत्र साथीभाइहरू भेट्ने, कुनै इभेन्टहरू गर्ने, त्यो सबै चिज चाहिँ तिमीहरूलाई फाइनेन्सियल चाहिँ एकदम सोच्नु पऱ्यो यो कुराहरू चाहिँ।
हो, बेस्ट थिङ सबैले भनिसके। ब्याड थिङ मलाई लागेको चाहिँ त्यही म्याभरिक डाइनिङै हो
म्याभरिक डाइनिङलाई चाहिँ बोइकट गर्नुपर्छ एकदम।
होइन।
यो
बोइकट होइन, एसएसएन लिने, अब अरू बेटर अपर्च्युनिटिज नपाएसम्म चाहिँ त्यही नै गर्नु पर्यो।
होइन, त्यहाँनिर पनि पे चाहिँ अब 10 पर आवर गराइदियो भने त्यस्तो रिग्रेट चाहिँ हुँदैन।
होइन,
एउटा कुरा अर्को पनि हो, म्याभरिक
होइन,
म चाहिँ मान्छु है, म चाहिँ मान्छु।
डाइनिङलाई एकदम हामीले यस्तो कुरा भन्नु चाहिँ एउटा मेजर रिजन भनेको चाहिँ म्यानेजरले गर्दा पनि हो।
10 गराइदियो भने चाहिँ
कोही कोही त्यही काम गरेर नि राम्रै छ उनीहरूको एक्सपिरियन्स होइन, उनीहरूले त्यति नराम्रो चाहिँ भन्दैन। खासमा म्यानेजर चाहिँ अब त्यस्तै खालको हावा नराम्रो नराम्रो टाइपको पऱ्यो भने चाहिँ गाह्रो चाहिँ हुन्छ, तर ठिकै हो।
त्यही हो, अब अर्को बेटर नपाएसम्म गुड हो, तर बेटर पाएपछि चाहिँ एकदम लात हानेर निकाल्नु पर्ने
बेटर नभएसम्म चाहिँ अब होइन, लात हानेर निकालेर हुन्छ,
लात हानेर निकाल्ने त्यस्तो काम
जब हो।
ए
केही नहुँदासम्म
पनि गर्दैन मैले।
तर एडभान्टेज पनि छ नि त,
चाहिँ हजुर
एडभान्टेज नि छ, खाना पाइन्छ नि, खाना पाइन्छ
एडभान्टेज छ, खाना पाउँछ नि त,
खाना चाहिँ
त्यहाँ,
त्यो चाहिँ हो।
पाउँछ है।
अनलिमिटेड हो।
तर होइन, म्याभरिक डाइनिङ भनेर तिमीहरू यो कनेक्सन क्याफे र म्याभरिक क्याफे छ त्यहाँ भन्दा नि मार्केटमा गएर सोध। सुरुमा चाहिँ मार्केटमा पायो भने चाहिँ एकदम चिल
हो।
अब म के भन्छु भने कोही आइरहेछ भने हाम्रो कुरा चाहिँ अहिलेको नसुन, किनभने हामीले त अब एसएसएन बनाइसक्यौँ अनि बेटर अपर्च्युनिटिज नि पाइसक्यौँ, त्यही भएर डाइनिङ चाहिँ अब पास्टमा हेर्दा चाहिँ नराम्रो लाग्छ, तर स्टार्टिङमा जो आइरहेछ उसलाई केही अन क्याम्पस जब छैन, सुरुमा आउँदा त माइनसमा जान्छ नि त पैसा, आफूले
जब हुन्छ, उभिने हो, क्यासियर हो।
माइनसमा पैसा त
ल्याएकोबाट घट्दै जान्छ।
यदि केही पनि छैन भने चाहिँ डाइनिङ पनि राम्रो हो, स्टार्टिङको
घट्छ मात्रै।
त्यति बेला चाहिँ हामीलाई चाहिँ एकदम खुसी भएको थियो डाइनिङमा जब
लागि चाहिँ राम्रो है।
डाइनिङमा पाउँदाखेरि त यस्तो
पाउँदाखेरि, ल पाइयो,
हाम्रो साथीहरूले अहिलेसम्म गरिरहेछ नि त।
अहिलेसम्म गरिरहेछन् छन्।
अहिलेसम्म गरिरहेछन्। त्यही भएर स्टार्टिङमा आउँदाखेरि चाहिँ त्यो के भन्छ, खुट्टा नहुँदाखेरि घिस्रिएर भयो भने चल्नुपर्छ।
एसएसएन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, क्रेडिट कार्डहरू बन्छ, अहिलेदेखि नै क्रेडिट स्कोर बिल्ड गर्दै जाँदा पछि एकदम सजिलो हुन्छ। त्यही हो।
रिफरल चाहिँ मैले है केटा, अब
क्रेडिट कार्ड रिफरल चाहिँ होला हाम्रो है त। ल
एक कुइन्टाले एक कुइन्टाको लिनुपर्छ।
रेफरल चाहिँ हाम्रो है केटाहरू, ट्याक्क $100 आउँछ तिमीहरूलाई।
अनि त्यसपछि अरू भनेको चाहिँ अब कसैले चाहिँ यो फलमा एप्लाई गरिरहेछ भने युटिएमा अब आउँदाखेरि चाहिँ अब के के ल्याउन भन्छौ त?
ए एकछिन, त्यसलाई चाहिँ पार्ट अर्को गराइदिनु भयो।
हो
41 मिनट भइसक्यो।
ए क्रेजी भयो, एक घन्टाकै भिडियो नि।
ल, त्यसो भए अब आजलाई चाहिँ बाई भनौँ होला।
पोडकास्ट आजलाई चाहिँ भइहाल्छ होला। ल हामी फेरि पार्ट 2 लिएर आउने नै छौँ होइन।
ल ल।
यो सपिङहरू के के गर्ने, के के कुराहरू ल्याउनु पर्छ होइन, मेटेरियल्सहरू के बोकेर आउने, पढ्ने कुराहरू, ल्यापटपहरू यिनीहरू के के गर्ने भनेर चाहिँ अर्को भिडियो आउँछ यसको लागि चाहिँ होइन, स्पेसिफिक।
के के ल्याउने, कुन चाहिँ कुरा उतै किन्ने, कुन चाहिँ कुरा यतै किन्ने होइन। अब कुनै कुनै कुरा त
अनि म चाहिँ यो भिडियोमा सबैको इन्स्टा आइडी कि फेसबुक ट्याग गरिदिन्छु।
इन्स्टा र फेसबुक हुन्छ,
डिस्क्रिप्सनमा सबैजनाको इन्स्टा आइडी राख्दा हुन्छ, मजालाई केही अझै क्वेसन छ सोध्न छ भने जसलाई नि
इन्स्टा आइडी हुन्छ,
इन्स्टा
डिएम गर्दा हुन्छ, फ्री भएर।
एकदम मजाले केही हेजिटेट नगर होइन, म आएर सोध के के सोध्न मन छ, हामीले सबैले रिप्लाई गर्छ।
जे सोध्न मन लाग्छ सानो सानो कुराहरू होइन,
यहाँ सबै राम्रो खालको मान्छे, हामीलाई पनि दाइहरूले पहिला हेल्प गरे हो होइन, हामी पनि जान्थ्यौँ डिएममा गएर
एक्ज्याक्टली।
एकदम डम डम क्वेसनहरू पनि सोध्थ्यौँ हामीले नि,
सोध्थ्यौँ।
त्यही त।
हजुर।
सो जे क्वेसन भयो नि सोध्न चाहिँ हेजिटेट नगर, त्यही हो।
जे क्वेसन भए पनि हो।
That is all for today's video and I guess most of the question जे जे थियो त्यो चाहिँ भिडियोमा हामीले कुरा गऱ्यौँ। अरू केही क्वेसन छ इन्डिभिजुअली कोहीसित क्वेसन छ भने मैले सबैको आइडी तल हालिदिएको हुन्छु कमेन्ट डिस्क्रिप्सनमा, तपाईँहरूले गएर कुरा गर्न सक्नुहुन्छ। And that's all for today's video. Bye bye.